त्रिणमुल कंग्रेस दार्जीलिङ महकुमा समितिले आज यहाँ गत लोकसभा र विधानसभा चुनाव विषय लिएर एक समीक्षा सभाको आयोजना गर्यो।
आज यहाँनिर पार्टी कार्यालयमा दार्जिलिङ सब डिभिजनलाई लिएर एउटा समीक्षा सभा हाम्रो भयो है। त्यो समीक्षा सभामा सबैले आफ्नो आफ्नो मतहरू राखे, आफ्नो आफ्नो लिडर्सहरूले आफ्नो आफ्नो विचारहरू प्रकट गरे र हामीले विगतमा जुन चाहिँ 2014मा जुन एमपी चुनाव भएको थियो त्यसमा 91,000 प्लस हामीले भोट पाएको, तर यसपालि लोकसभामा 1,02,000 मात्रै भोट पाउँदा चाहिँ कता कता यहाँ केही न केही भयो जस्तो हामीलाई लाग्दैछ। अनि यो 16मा हामीले विमल गुरुङको त्यत्रो दबदबामा पनि हामीले 45,000 भोट पाएको प्लस पाएको शारदा दिदीले, तर अहिले आएर 41,000 मात्रै भोट पाउँदा हाम्रो टिएमसीको भोटमा त्यत्रो 45,000 अहिले कसरी कम्ती भयो? यस विषय लिएर हामीले पुरै चिन्तन र मनन हामीले गऱ्यौँ होइन। काहीँ न काहीँ केही न केही यहाँ भयो होला। र जुन प्रकारको आज पहाडमा जुन चाहिँ प्रकारको सोच आएको छ जनताले के को लागि भोट दियो, के दियो दियो दिएन, र मलाई जहाँसम्म लाग्छ मानिसहरू धेरै रुष्ट भएर बसेका छन् जस्तो मलाई लाग्यो। 40 र 50% जति पनि मानिसहरू छ रुष्ट भएर बसेका छन्। जस्तो रुष्ट भएर बसेकोले नै आज भोट चाहिँ हामीलाई भनौँ हाम्रो क्यान्डिडेटलाई, एलायन्स क्यान्डिडेटलाई दिएन, रुच्याएन जस्तै मलाई लागिरहेको छ। अनि सबैले यहाँ भने कि बुथ लेभलमा जनमुक्ति मोर्चा 2 को र टिएमसीको चाहिँ कता कता मिलेन जस्तै भयो। जस्तै हाम्रो अप्पर लेभलमा ठिकै थियो, जनमुक्ति मोर्चा र टिएमसीको सँगै हामी प्रचार प्रसार गऱ्यौँ, सँगै गयौँ, भाषणहरू सबै भयो, तर ग्रासरुटमा चाहिँ कता कता भएन जस्तै हामीलाई आजको सभामा सबै हाम्रो लोकल लिडर्सहरूले सबैले बतायो र त्यस्तो प्रकारले एउटा भएको छ। र जुन प्रकारको एउटा टिएमसीको इमेज थियो, टिएमसीले विकास दिन्छ गर्छ भन्दा एलायन्स हुँदा चाहिँ हामीलाई कता कता नोक्सानै भयो कि जस्तो चाहिँ टिएमसीको कर्मीहरूले एउटा अनुभव गर्दैछ। तर जे होस्, हाई लेभलले लिएको निर्णयलाई हामीले सिरोपर गरेर काम गऱ्यौँ, खट्यौँ, खट्नुमा कुनै कसर हामीले राख्यौँ। हाम्रो सब लिडर्सहरू तल्लो लेभलदेखि माथिल्लो लेभल कट्ने कोसिस चाहिँ गरे, गर्दा गर्दा पनि सायद फेस भ्यालुलाई हेरेर भोट नदिएको के नदिएको हामीले बुझ्न सकेनौँ, तर हाम्रो प्रयास चाहिँ थियो।
माने घर फुटाउने, माने थ्रेटहरू गर्ने जस्तो प्रकारको अहिले भइरहेको छ सिर्जना, के लाग्छ तपाईँलाई?
यो पनि मैले त्यही तपाईँहरूको मिडिया, म युट्युब हेर्दा पनि हेर्दैछु, यो चाहिँ ठिक होइन।
अच्छा,
हार जित मान्छेको हुन्छ, जनताको म्यान्डेटलाई हामीले समर्थन गर्नुपर्छ।
हजुर,
आज टेरर गरेर हुने हो भने त विमल दाजुले टेरर गर्दा गर्दा पनि त सकेन, आज उही बाहिरिनु पऱ्यो भनेदेखि अहिले फेरि नयाँ टेरर यो भएको चाहिँ हामी यसको चाहिँ घोर विरोध गर्छौँ, जुनसुकैको पोलिटिकल पार्टीको, किनभने यो टेरर चाहिँ हुनुहुँदैन।
हो नि।
पहाडमा शान्ति चाहिएको छ, विकास चाहिएको छ, मानिस अघि बढ्नु पर्यो, सबै गर्नु चाहँदा चाहँदै फेरि अब शान्ति भनेर हामीले चाहँदा चाहँदै फेरि यो टेररको चाहिँ राम्रो होइन। जोसुकैले गरेको होस् त्यसमाथि कार्यवाही हुनुपर्छ, पुलिसले कार्यवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो माग।
अच्छा, माने सत्तामा त तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको पक्षबाट सरकारलाई अर्थात् प्रशासनलाई यो माथि केही दबाउ दिने त्यस्तो केही कार्ययोजना बनाउनुहुन्छ तपाईँहरूले?
हजुर, होइन, हामी एसपी साहबलाई हामी भन्छौँ कि यो विषयले यो चाहिँ राम्रो होइन, यो टेरर जुन छ यो चाहिँ राम्रो होइन, जसैले पनि गरेको होस्, जुनसुकै व्यक्ति होस्, जुनै ठुलो लिडर होस् कि सानो लिडर, यस्तो चाहिँ हुँदैन। पहाडले कति 86 सालदेखि यो सहँदै आएको, अब अझै पनि यही सहनु हो भने चाहिँ यो चाहिँ पहाडको हितमा छैन। प्रेसमा पनि एउटा साथीले लेख्नु भएको रहेछ है, एक्चुअलमा यसै बाताबाती हल्का फुल्का त्यो अब तपाईँलाई पार्टीले यस्तो गर्यो त्यस्तो गर्यो भन्दा चाहिँ हाम्रो यस्तो जस्तो तपाईँहरूसँग यसो बातचित हुँदाखेरि होइन त्यसो भयो भन्ने कुरा मात्रै भएको, तर पार्टी जोइन गरिहाल्छु भन्ने कुरा मैले गरेको चाहिँ होइन। अनि अर्को कुरा मुकुल दासँग बात भयो बात भयो मात्रै भन्दैछ। मुकुल दासँग आन्दोलनको पिरियडमा मुकुल दाले मलाई फोन गर्नुभएको थियो, राम्रो बस राम्रो थार भने। त्यो पछाडि मुकुल दा बिजेपीमा गइसकेपछि अहिलेसम्म मैले बातै गरेको छुइनँ, किन उहाँ अर्को पार्टीमा जानुभयो नि त, अहिलेसम्म चाहिँ बात गरेको छुइनँ। त्यो अफवाह फिलहाल चाहिँ यो अफवाह मात्रै हो। अब भविष्यमा के हुन्छ त्यो चाहिँ म केही भन्न सकिनँ। वर्तमान चाहिँ हामी भन्छौँ अहिले टिएमसीमा छौँ, टिएमसीको अहिले मिटिङ गरेको, मिटिङ गरेर टिएमसीमा अहिले वर्तमान चाहिँ हामी यसलाई अघि बढाउँ भन्ने सोच राख्छौँ। अब दिदीले सुन्नुभयो भने ठिकै छ, सुनेन भने अब हेर्छौँ के हुन्छ कसो।
दाजु, तपाईँहरूले त्यो दिदीसँग भेट गर्दाखेरि माने अब जो तपाईँले भेट गर्नुहुँदैछ उहाँलाई जिटिए चुनावबारे पनि तपाईँहरूले केही कुरा गर्नुहुन्छ?
हजुर, जिटिए चुनाव चाहिँ भएको राम्रो, हामी चाहिँ चाहन्छौँ ढिलो छिटो होस्, चुनाव चाहिँ होस्, ढिलो होस् छिटो होस्, यस विषय लिएर हामी अब पहिला साङ्गठनिक कुरा हुन्छ, जिटिए विषयमा चर्चा भयो भने चाहिँ चुनाव चाहिँ होस्, हामी त्यही चाहन्छौँ।
अच्छा, के तपाईँले दिदीलाई कुरा गर्नु
जो पनि होस्, जसले पनि होस्। अब अस्ति त एमपी र एमएलएको चुनाव हो, तर जितेको चुनाव डिफ्रेन्ट हुनसक्छ होइन।
हजुर।
अब अहिले जसले लिड गरे उसले गर्छ भन्ने कुरा होइन। योपालि त अब लोकलमा गाउँमा काकाको छोरा उठ्ने कि मामाको छोरा उठ्ने हो, त्यो भोट हुने हो। अन्त त्यो भोटमा जसले राम्रो पर्फर्मेन्स दिनु सक्यो, राम्रो काम गर्नु सक्यो भने उसले जितेर आउँछ अनि उसले बोर्ड गठन गर्छ। चाहे त्यसमा टिएमसीको होस्, जनमुक्ति मोर्चा 2 को होस्, चाहे जिएनएफ होस्, चाहे 1 होस्, जोसुकै जसले जित उसैको हो।
तपाईँलाई किन लाग्छ कि दाजु यो डिफ्रेन्ट किन लाग्छ एमए एमपी र यो जिटिए चाहिँ आखिरीमा भोट हाल्ने मान्छे चाहिँ त्यही नै हो, तपाईँलाई चाहिँ कसरी डिफ्रेन्ट लाग्यो यो?
चुनाव चाहिँ होस्। मलाई डिफ्रेन्ट किन लाग्छ भने अस्ति चाहिँ मोदीज्यूको पनि हलुवा एउटा हावा थियो है। पुलवामाको घटनापछि मान्छे सबै यही मान्छे चाहिँ ठिक रहेछ है, पाकिस्तानमा गएर पनि बम फुटायो भन्ने चाहिँ मान्छेको अब धारणा छ। एकदम अर्को अपोजिसन पार्टीमा प्रधानमन्त्री हुनुको लागि राहुल गान्धीहरूलाई कसैले एक्सेप्ट गरेन, त्यसले गर्दा चाहिँ हुनसक्छ देशको हितमा दियो होला। सँगसँगै त्यो अब विधानसभा त फेरि स्टेटको हो, तर सँगसँगै चुनाव भएकोले गर्दा सबै मोदीपट्टिकै लहर बग्यो कि उहाँहरूले अर्को सिम्बल लिनुभएको भए चाहिँ सायद अलग्गै हुन्थ्यो होला, तर त्यही सिम्बल भएकोले गर्दा मोदीकै अनुहार हेरेर गएको जस्तो मलाई चाहिँ लाग्दछ।